खाना खाने बेला ख्रीष्टियनहरूले किन प्रार्थना गर्ने? खानाको लागि प्रार्थना गर्ने चलन कहिलेबाट सुरु भयो? यसको विषयमा बाइबलले के भन्छ? खानाको लागि गरिने प्रार्थनाको पछाडि रहेका यी र यस्तै रहस्यहरू आजको यस भिडियोमा समेटिएका छन्। साथै भिडियोको अन्तिममा दैनिक खाना खाने बेला गरिने प्रार्थनाको एउटा नमुनालाई पनि प्रस्तुत गरिएको छ। त्यसैले आज 10 मिनट समय लिएर यस भिडियोलाई अन्तिमसम्म पुरा ध्यानको साथ हेर्नुहुन अनुरोध गर्दछौँ। जयमसीह। क्रिस्चियन कुरा नेपालको युटुब च्यानल र फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् आजको विषयवस्तुलाई अगाडि बढाउँ। खानाको लागि ख्रिस्टियनहरूले गर्ने प्रार्थनाको पृष्ठभूमिलाई निहाल्ने हो भने हामीले बाइबलको पुरानो करारतर्फ हेर्न जरुरी छ। व्यवस्था 8:10 परमेश्वरले मोसाद्वारा इसरायलीहरूलाई यसो भन्नुभयो, जब तिमीहरू तृप्त हौन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। यसले भोजनको लागि त्यसको प्रबन्ध गर्नुहुने परमेश्वरप्रति उहाँका मानिसहरूले कृतज्ञताको अभ्यास गर्नुपर्ने आज्ञालाई स्पष्ट उल्लेख गरेको छ। अनि दर्शी अर्थात् अगमवक्ता शमूएलको समयसम्म आइपुग्दा त इसरायलीहरूले खाना खान अघि प्रार्थना गर्ने अभ्यासलाई औपचारिक रूपमा नै गर्दै आएका थिए भनी पहिलो शमूएल 9:13 उल्लेख भएको हामी पाउँदछौँ। यसरी यहुदी समाजमा खानाको लागि परमेश्वरलाई धन्यवाद दिने अभ्यास रहिआएको र येशू स्वयंले पनि 5000को भिडलाई खुवाउँदा होस् या 4000को भिडलाई खुवाउँदाको घटना अनि आफ्ना चेलाहरूसँग अन्तिम भोज खाँदा पनि उहाँले धन्यवाद दिनुभएको कुरा बाइबलको सुसमाचारका पुस्तकहरूमा उल्लेखित छन्। साथै उहाँले आफ्ना चेलाहरूलाई पनि यसरी प्रार्थना गर्न सिकाउनुभयो, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यो कुरा हामी मत्ती 6:11 पाउँदछौँ। त्यसै गरी प्रेरितहरूको समयलाई हेऱ्यौँ भने पनि प्रेरित 2:46 यसरी लेखिएको छ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। अब यो घर घरमा रोटी भाँच्ने अनि खुसी र शुद्ध हृदयले मिलिजुली खाने सङ्गतिमा धन्यवाद दिने कुरा पनि मुख्य थियो भनी भन्दा कदापि गलत हुने देखिँदैन। पछि सबै मण्डलीहरूमा अर्थात् क्रिस्चियन परिवारहरूमा जुटेको भोजनको निम्ति परमेश्वरलाई धन्यवाद दिएर खाने अभ्यास सामान्यतया रहिआएको थियो भनी हामी पहिलो कोरिन्थी 10:30 र 31बाट थाहा गर्दछौँ, जहाँ यदि म धन्यवाद दिएर खाँदैछु भने भन्ने वाक्यांश उल्लेखित छ। त यसरी पुरानो करार र नयाँ करारको समय हुँदै आजको क्रिस्चियन मण्डलीहरूमा पनि खाना खाने बेला प्रार्थना गर्ने यानि कि प्रभुलाई धन्यवाद दिने अभ्यासको निरन्तरता रहिआएको छ। वास्तवमा भोजनको निम्ति परमेश्वरलाई धन्यवाद चढाउने प्रार्थनाले खानामा आशिष माग्ने तथा हाम्रो कृतज्ञता प्रकट गर्ने कुरा मात्र नभएर हाम्रो जीवनको लागि परमेश्वरमा हाम्रो पूर्ण भरोसालाई पनि दर्शाउँदछ। जब मोसाले आफ्नो प्रजा इसरायलीहरूलाई मिश्रको दासत्वबाट छुटाएर ल्याउनुभयो, 40 वर्षसम्म उजाड स्थानमा जहाँ कुनै खेती उब्जनी नै हुँदैन थियो, उहाँले तिनीहरूलाई मन्न खुवाउनुभयो, जसलाई प्रस्थान 16:4 स्वर्गबाट आएको रोटी भनिएको छ। यसरी तिनीहरू जीवनको लागि परमेश्वरमा नै निर्भर थिए र उहाँले तिनीहरूलाई दैनिक भोजन जुटाइदिनु भएको थियो। अब इसरायलीहरू प्रतिज्ञाको भूमिमा आइपुगेपछिको समयलाई हेरौँ। इसरायलीहरू प्रतिज्ञाको भूमिमा आइसकेपछि पनि उनीहरू कृषक नै थिए भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। उनीहरूको मुख्य पेसा पशुपालन र खेतीपाती नै थियो। अनि यस प्रतिज्ञाको भूमिमा उनीहरूको भेडा बाख्राको चरनको लागि होस् वा खेतीपातीको लागि होस्, एउटा अति नै महत्त्वपूर्ण कुरा भनेको ठिक समयमा वर्षा हुनै पर्दथ्यो। यो देश उनीहरूले छोडेर आएको मिश्र देशको गोसेन जस्तो चरनको लागि सदाबहार प्रशस्त घाँस भएको कि खेतीपाती गर्नको लागि नील नदी जस्तो प्रशस्त सिँचाइ सुविधा रहेको देश थिएन। उनीहरूले अधिकारमा पाएको प्रतिज्ञाको देशमा खेतीपाती र पशुपालनको लागि मूलत आकाशबाट पर्ने पानी र शीतमा नै निर्भर हुन पर्दथ्यो। बाली लगाउनको लागि शरदको पहिलो वर्षा समयमा नै हुन पर्दथ्यो भने स्वस्थ बाली कटनीको लागि वसन्तको पछिल्लो वर्षा पनि समयमा नै हुन अति नै महत्त्वपूर्ण थियो। यदि उनीहरूले परमेश्वरसँगको करारलाई नत्यागेको र उहाँमाथि भरोसा राखेको खण्डमा परमप्रभु परमेश्वरले व्यवस्था 11:13-15 उनीहरूलाई यस्तो प्रतिज्ञा गर्नुभयो।
यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूका अन्न, नयाँ दाखमद र तेल बटुल्न सक। म तिमीहरूका गाईबस्तुहरूका लागि पनि खर्कमा घाँस दिनेछु र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। व्यवस्था 33:28 यसरी लेखिएको छ, अन्न र नयाँ दाखमदको देशमा जहाँ आकाशले शीत झार्छ, इस्राएल एक्लै सुरक्षामा रहनेछ, याकुबको मूल सुरक्षित छ। जकरिया 8:12 पनि परमेश्वर यसो भन्नुहुन्छ, बिउ राम्ररी उब्जनेछ, दाखको बोटले फल दिनेछ, जमिनले त्यसको अन्न उब्जाउनेछ र आकाशले शीत झार्नेछ। म यस प्रजाको बाँकी रहेका मानिसहरू यी सबै कुरा उत्तराधिकारको रूपमा दिनेछु। उत्पत्ति 27:28 पनि यसरी लेखिएको छ, परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद र अन्न देऊन्। यसरी आकाशबाट पर्ने शीत र पानी जुन कृषि उत्पादनको लागि इस्राएललाई अति नै महत्त्वपूर्ण थियो, यो परमेश्वरको आशिष हो भनी अरू धेरै खण्डहरूमा पनि उल्लेखित छन्, जुन तपाईले आफै खोजेर पनि अध्ययन गर्न सक्नुहुन्छ। पुरानो करारमा कृषि उत्पादनको सफलतालाई जहिले पनि व्यवस्था अघि होस् या व्यवस्था पछि होस् परमेश्वरबाटको आशिषको रूपमा हेरिएको छ र त्यसको लागि उहाँप्रति कृतज्ञता प्रकट गरिएको छ। उत्पत्ति 26:12-14 यसरी लेखिएको छ, इसहाकले बालीनाली लगाए र त्यही साल तिनले 100 गुणा कटानी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा गाई गोरुहरू भए। भजन संग्रह 65:8-13 र 104:14 र 15 हेऱ्यौँ भने इस्राएलको राजा दाउदले जमिनले उब्जाएको अन्न बाली, खर्कका घाँस र गोठका बगाल सबै परमेश्वरबाटको आशिष हुन् भनी परमेश्वरको प्रशंसाको गीत नै लेखेको हामी पाउँदछौँ। त्यसैगरी परमेश्वरको करारलाई त्यागेर अब निर्वासनमा जाने लागेका इस्राएलीहरूलाई निर्वासनको समय पुरा भएपछि परमेश्वरले उनीहरूलाई पुनर्स्थापना गरेर आशिष दिनुहुने विषयमा पनि अगमवक्ता होशे यसो भन्दछन्, परमप्रभु भन्नुहुन्छ, त्यस दिन म आकाशलाई जवाफ दिनेछु र आकाशले पृथ्वीलाई जवाफ दिनेछ, पृथ्वीले अन्न र दाखमद र तेललाई जवाफ दिनेछ अनि तिनीहरूले इजरायललाई जवाफ दिनेछन्। होशे 2:21 र 22 हामी यो वचन पाउन सक्दछौँ। अन्न बालीलाई रोग तथा महामारी वा शत्रुहरूबाट सुरक्षित राख्नुहुने पनि परमेश्वर नै हुनुहुन्छ भनी इस्राएलीहरूलाई उहाँले पटक पटक सम्झना गराउनु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। परमेश्वरको करारलाई भुलेर इस्राएलीहरू संसारको चलनमा चल्दा कसरी शत्रुहरू आएर उनीहरूको पाल्तु पशुहरू र अन्न बालीहरू लुट्दथे भनी न्यायकर्ता 6:1-11 हामीले पढ्न पाउँदछौँ। त्यसैगरी यर्मिया 5:17 र योएल 1:4-7 हेऱ्यौँ भने पनि हामीले यस्ता उदाहरणहरू पाउन सक्दछौँ। निर्वासन पश्चात पुनर्स्थापना पछि पनि उहाँको मार्गमा चलेको खण्डमा यहुदीहरूले परमेश्वरबाट कस्तो आशिष पाउनेछन् भन्ने बारेमा मलाकी 3:11 यसरी लेखिएको छ, म तिमीहरूका अन्न बाली सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब हामी नयाँ करारलाई पनि हेर्छौँ भने नयाँ करारमा पनि खानेकुराहरू परमेश्वरबाटको आशिष हो र उहाँले नै यो जुटाउनु हुनेछ भन्ने कुरालाई उल्लेखनीय रूपमा प्रस्तुत गरेको हामी पाउँदछौँ। त्यसमध्येका केही बाइबल पदहरूलाई हामी यहाँ हेरौँ। मत्ती 6:31 यहाँ यसरी लेखिएको छ, यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। अनि त्यसै गरी पहिलो तिमोथी 4:4 पनि यसरी लेखिएको छ, परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ, धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन। त्यसै गरी प्रेरित 14:17 पावल यसो भन्दछन्, उहाँले भलो गरेर तपाईहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो।
अनि फिलिप्पी 4:19 त झन् यसो भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। आज हामी पनि कतिजना कृषि पेसामा छौँ भने कतिजनाको व्यापार व्यवसाय छ, कतिजनाको जागिर पेसा, कतिजनाको विविध रोजगारीहरू त कतिजनाको जीविकोपार्जनको लागि अन्य धेरै स्रोतहरू छन्। हामी जब खाना खान बस्छौँ, हामी यो स्वीकार गरेर प्रभुलाई धन्यवाद दिन्छौँ कि हाम्रा आय स्रोतहरू जे छन् सबै परमेश्वरबाटको आशिष हो र उहाँले नै हामीलाई जुटाइदिनु भएको हो। हामी हाम्रो दैनिक भोजनको लागि उहाँमा नै भरोसा राख्दछौँ। उहाँको महिमा र हाम्रा मुक्तिदाता येशू ख्रीष्टको गवाहीको खातिर हामीलाई बाँच्नको लागि उहाँले हाम्रो दैनिक भोजन जुटाइदिनुहुन्छ। त्यसैले त प्रत्येक पटक हाम्रो अगाडि खानेकुरा आउँदा हाम्रा प्रेमी परमेश्वर पिताप्रति हाम्रो हृदय कृतज्ञताले भरिएर आउँछ र हामी उहाँलाई यसरी धन्यवादको प्रार्थना चढाउँछौँ। परमेश्वर पिता, तपाईँको महान प्रेम र वास्ताको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो निम्ति यस भोजन जुटाइदिनु भएकोमा हामी तपाईँप्रति आभारी छौँ। कृपा गरी यस भोजनमा आशिष दिनुहोस्। यस भोजनद्वारा हामीलाई तपाईँको इच्छा पूरा गर्न शक्ति दिनुहोस्। यस भोजन तयार पार्नुहुने जनहरूसँग र खर्चेका भण्डारहरूमा तपाईँको आशिष प्रशस्त रहोस् अनि आवश्यकतामा रहेका प्रत्येकको निम्ति पनि तपाईँले जुटाइदिनुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दै धन्यवाद चढाउँछौँ, हाम्रा प्रभु र मुक्तिदाता ख्रीष्ट येशूको नाउँमा, आमेन। आजको यस भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। यदि भिडियो उपयोगी लागेमा भिडियो सेयर गर्नुहुन, साथै पहिलो पटक हाम्रो सामग्रीलाई हेर्दै हुनुहुन्छ भने क्रिस्चियन कुरा नेपालको युटुब च्यानल सब्सक्राइब गर्न तथा फेसबुक पेजलाई लाइक गर्न पनि अनुरोध गर्दछौँ। यदि तपाईँलाई सब्सक्राइब तथा लाइक कमेन्ट गर्नमा कुनै समस्या आएमा यस भिडियोलाई बन्द गर्नुहोस् र सिधै आफ्नो मोबाइलमा युटुब खोलेर @क्रिस्चियन कुरा लेखेर खोज्नुभयो भने हाम्रो च्यानल भेट्नुहुनेछ र अब भने तपाईँलाई सब्सक्राइब तथा लाइक कमेन्ट गर्नमा कुनै समस्या हुने छैन। अर्को भिडियोमा हाम्रो भेट फेरि पनि हुने नै छ। आजलाई भने बिदा माग्न चाहन्छु। परमेश्वरको आशिष तपाईँमा प्रशस्त रहोस्। जयमसीह।